नमस्कार, तपाईहरुलाई स्वागत गर्न चाहन्छु नेपालकै पहिलो game reality show the fun to सोमा। तपाईहरुले हामीलाई अनलाइन मार्फत OSR रियालिटीमा पनि हेर्न सक्नुहुनेछ। आज पनि हाम्रा 6 प्रतिस्पर्धीहरूले गेम खेलेर अघिल्लो एपिसोडमा प्राप्त गर्नुभएको नम्बरमा अझै थप अङ्क जोड्नुहुनेछ। सुरुमा म स्वागत गर्न चाहन्छु हाम्रो 6 प्रतिस्पर्धीहरूलाई। रजनीश अर्याल, श्रेया सुवेदी, आस्था तिमिल्सिना, जय खतिवडा, आशिष नेउपाने, सतीश कार्की। तपाईहरु तयार हुनुहुन्छ? तपाईहरु तयार हुनुहुन्छ भने हाम्रा प्रतिस्पर्धीहरू पनि एकदमै तयार हुनुहुन्छ र तर थप अङ्क जोड्नका लागि गेम खेल्नुपर्छ, त्यसका लागि निर्णायक चाहिन्छ। म स्वागत गर्न चाहन्छु एकदमै सुन्दरी नेपालको नम्बर 1 होस्ट रिमा विश्वकर्मालाई।
Hi, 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 hi. What's up? What's up?
दिदी स्वागत छ तपाईलाई हाम्रो यो फन टु सोमा।
Thank you host चाहिँ को हुनुहुन्छ आज?
ओके दिदी, आराम हुनुहुन्छ?
एकदम अल गुड।
हाम्रो सो हेरिरहनु भएको छ?
हेरेँ एउटा एपिसोड।
हजुर हजुर। तपाईलाई थाहा भइसक्यो होला यहाँ तपाईँको काम के हो आज।
हजुर हजुर,
तपाईँले चाहिँ हाम्रा 6 जना प्रतिस्पर्धीहरूले यहाँ एकदमै खतरा खतरा गेमहरू खेल्नुहुन्छ, त्यसको चाहिँ जज गर्नुपर्छ तपाईँले।
राइट।
Thank you दिदी, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हजुर आइदिनु भयो। तपाईँलाई म त्यहाँ आसन ग्रहण गर्न।
काम डाउन समाचार होइन त। Congratulations guys, I'm really proud of you.
Thank you दिदी, thank you दिदी। ल हामीसँग पहिलो गेम छ स्विच गेम। यो गेम चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकजना व्हाइट टिमको एकजना ओरेन्ज टिमको आउनुहुनेछ र त्यसपछि हामीले उताबाट जताबाट जजले पनि दिन पाउनुहुनेछ, अडियन्सबाट पनि आउनेछ र सिचुएसन र क्यारेक्टर आउनेछ र त्यो क्यारेक्टरमा प्ले गर्नुपर्नेछ र स्विचमा चाहिँ क्यारेक्टर चेन्ज गर्नुपर्नेछ है। क्लियर हुनुहुन्छ हजुरहरू? ल यताबाट कोही एकजना पोइन्ट जोडिन्छ है, फ्याट आयो भने। ल आशिष यताबाट। ये ल बेस्ट अफ लक गाइज। बाउलाई अफिस जानु छ, छोराले बाइकको चाबी हरायो। हो, क्लियर हुनुहुन्छ? को बाउ को छोरा? ल आशिष बाउ, हजुर छोरा।
के खोजेको?
के हेर्नु बाबा,
चाबी हराइस?
कसरी थाहा पाउनु हो?
अनि मेरो चाबी म थाहा पाउन्न त? बाइक मेरो होइन?
ओ
अनि किन चलाएको हिजो? कहाँ लग्यो ठोकाइस?
अनि दुध लिन जान्छु भने होइन,
खुट्टा किन कामेको? भन छिटो,
चाबी हरायो
कहाँ हराइस?
त्यो बाटोमा।
आच्छे, अनि बाइक लिएर किन गएको?
के लिएर जाउँ त हिँड्दै?
अर्को चाहिँ पाउन। ए राम्रोसँग बोल, राम्रोसँग।
सरी,
सानोमा
स्विच स्विच
खोइ कान्छोमा त
यी अरे नि त
मैले तँलाई उठबस गर्नु भनेको थिएँ।
होइन, कान्छोमा उठबस त गर्ने।
5 चोटि गर।
स्विच
कुखुरा बन एकचोटि। ल भयो, छोडिदे, धेरै भयो। अनि चाबी कहाँ हराएको अरे फेरि भन्दा?
स्विच।
कहाँ राख्छ है चाबी?
मैले अनि गर्लफ्रेन्ड भेट्न गएको, गर्लफ्रेन्डले लुकाइदियो कि जस्तो चाहिँ लाग्छ मलाई।
अनि फर्किँदा केमा आइस?
पठाऊ।
गर्लफ्रेन्ड को हो तेरो?
तपाईँलाई किन भन्ने र?
अनि मेरो बुहारी मलाई थाहा हुनु परेन?
त्यो बुहारी हुन्छ नि फिक्स छ र अहिले।
भनेपछि तैँले केटीलाई धोका दिने?
तपाईँले दिएको थाहा छैन मलाई।
मैले त लिगल्ली डिभोर्सै गरेँ हो नि त।
ए त्यस्तो डिभोर्स गर्न पाउने, धोका दिनु नपाउने?
डिभोर्स दुइटैको रजामन्दीमा भएको हो।
धोका पनि दुइटैकोबाट हुन्छ नि।
दुइटैको रजामन्दी भन्दा मतिर किन औँला देखाउनु?
Nice guys, nice nice nice. ल हामी फेरि अर्को टपिकमा खेल्नेछौँ, अर्को सिचुएसनमा खेल्नेछौँ, अर्को क्यारेक्टर बनाएर खेल्नेछौँ। आउनुहोस् आउनुहोस्। ओके ल ठिक छ।
I'll give the character.
Best of luck guys.
Santosh, I want to give the character.
Okay
हुन्छ? स्ट्रगलिङ बोयफ्रेन्डलाई भेट्न लङ डिस्टेन्स गर्लफ्रेन्ड आएको छ।
ए
उ त्यो आएको। यो त रियल भयो।
को बोयफ्रेन्ड को गर्लफ्रेन्ड?
हे ओके, स्विचमा गर्नु होला त्यो त, अहिले त नेचुरली लागौँ हामी।
स्विच भइहाल्छ नि अहिले।
ल
बेबी,
ला तिमी आयौ?
अनि मेरो फ्लाइट कहिले थियो त? तिमीलाई त्यति पनि याद छैन?
सरप्राइज दिने भनेको होइन?
अनि सरप्राइज छ नि।
म त बेलुकातिर आउनु भनेको।
यस्तो छ यार तिमी। ल हिँड जाउँ हामी।
ए ल हक गर नि त, हक गर।
हग मात्र गर्ने र
त्यो त एकछिन अहिले पछाडि, अहिले पछाडि म गर्दिनँ।
किन रिसाइ छौ? बिर्सेँ नि त मैले लिन आउन एयरपोर्टमा।
त्यो त उहाँ
के भयो त? मेरो काम थियो कि अलि।
मैले तिमीलाई के के गरेको थाहा छ तिमीलाई? म कहाँबाट आएको थाहा छ तिमीलाई?
नरिसाउ न,
कहाँबाट आएको भन त?
नरिसाउ न, नरिसाउ न।
के के गरेँ तिम्रो लागि?
हिँड, म तिमीलाई चिया चुरोट
डिपेन्डेन्टमा आऊ भनेको होइन तिमीलाई, किन आएको?
आउन मन थियो मेरो, अनि यहाँ करियर छोडेर आउनु?
करियर होइन तिम्रो अरू कोहीसँग चक्कर चलेको छ। को हो भन?
त्यस्तो आरोप नलाउ मलाई प्लिज।
मेरो साथीले देखेको भनेको थियो।
मेरो साथीले देखेको थियो। को हो केटी त्यो? म नभएको बेला
तिम्रो मम्मीसँग हिँडेको म त्यो बेला। मम्मी हो कि तिम्रो साथी? को साथीले भन्यो तिमीलाई त्यस्तो?
मम्मीले भन्नुभएको नि।
नभन्नु भनेको झन्।
ल अब हामी फेरि अर्को सिचुएसनमा खेल्छौँ। यताबाट को आउनु बाँकी छ? प्लिज रजनीश।
म दिउँ क्यारेक्टर?
हस् हस् हस्।
I want Rajneesh to play अलिकति इस्टाब्लिस पोलिटिसियन, श्रेया युवा पिँढीको अब उदाउँदो पोलिटिसियन।
कन्फ्लिक्ट के छ यिनीहरूमा?
हजुर, आइडियोलोजी नै डिफ्रेन्ट छ दुईजनाको।
के कुरामा मिलिरहेको छैन?
अनि कति आयो अहिले हाम्रो डोनेसन?
What?
Donation.
कस्तो डोनेसन सर?
डोनेसन दान।
पेटिका?
पेटिका।
सर त्यस्तो दान सानमा बिलिभ गर्दिनँ क्या।
तिमीलाई अर्को पालि टिकट चाहिएछ कि छैन?
मुभीको?
हेर्न जाने हो?
जान्न तपाईँसँग त छ हाम्रा पनि।
अनि तिमीले के गरिरहेछौ हाम्रो पार्टीको लागि?
तपाईँको पार्टीलाई के गर्छ? मेरो आफ्नै पार्टी छ ब्रदर।
भनेपछि तपाईँले अर्को पालि चुनावमा नउठ्ने निर्णय गर्नुभएको छ।
स्विच।
अर्को पालि नउठ्ने?
म अर्कै पार्टी हो।
आउने यता हाम्रो पार्टीमा व्यवस्था छ क्या।
तिमी मेरो भाइ हो है, दाइ हो है, ब्रदर भनेपछि किन नजिक नजिक आइरह?
अलिकति त्यस्तै पाराको छु क्या म।
मिडियामा गएर भनिदिउँ।
मिडियामै छौँ त हामी ब्रदर।
अब लास्ट राउन्डमा यो टिमले आफ्नो खतरनाक खेलाडी चुनेर पठाउनु पर्नेछ।
श्रेया।
आशिष दाइ।
होइन, श्रेया हो।
तपाईँ जानु न।
Shreya, you do it.
Okay. यहाँ।
जय।
के अरे केटीको अलरेडी बोयफ्रेन्ड छ, केटीको घरमा चाहिँ एरेन्ज म्यारिजको लागि केटा रिस्ता लिएर आउनुभएको छ।
अँ बेबी। अँ।
हेलो।
हजुर।
कोसँग बोल्नु भएको?
हजुर बेबी। अँ एकैछिन को आएर मरेछ। हजुर हजुर भन्नुहोस् त।
म तपाईँलाई हेर्न आएको।
हेर्नुहोस् त।
होइन, अनि तपाईँको बाले त मेरो छोरीलाई हेर्नु अनि बिहेको कुरा गर्नलाई।
ए हेर्न त दिनका दिन आउँछन् नि। आज तपाईँ सातो हो आज।
अनि तपाईँ बिहे नगर्ने विचारमा हुनुहुन्छ?
गर्ने।
कोसँग गर्ने?
छ एउटा।
त्यहीसँग गर्ने नै हो।
कुरा गराइदिउँ?
मैले कुरा गरेर के हुन्छ, म तपाईँको बाबा होइन।
तपाईँ त्यसलाई कन्भिन्स गराउनु भयो भने म तपाईँसँग बिहे गर्छु।
खै ल्याउनु।
ल।
हेलो। अँ हजुर दाइ। अँ हजुरको गर्लफ्रेन्डलाई हेर्न आएको थिएँ म। हजुर।
I love you.
Switch. I love you.
अँ ब्रदर। अँ
मेरो बोयफ्रेन्ड हो।
यहाँ देऊ न यार।
ए यहाँ एउटा तोरिया छ के, 3 दिनै हेर्न लाउँछन् बाउले पनि। छ्या।
ल्याउ न, म कुरा गर्छु एकचोटि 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 प्लिज।
नाइ।
प्लिज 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 देऊ न। गो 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 देऊ न एकचोटि।
म तिमीसँग बिहे नै गर्दिनँ।
अनि कन्भिन्स गराएपछि बिहे गर्छु भनेको होइन त।
त्यो त अघि मैले नै भनेको थिएँ।
जय र श्रेयाको लागि एकचोटि प्लिज। अर्को गेमको नाम छ किन ढिलाइस। म एक्जाम्पल दिएँ, आशिष ढिला भयो हो, ऊ किन ढिला भयो, यो तिनजनाले कारण दिन्छ यो दुईजनालाई।
मलाई उठाएर
जुन कारण तपाईँहरूलाई पनि थाहा हुन्छ, उनीहरूलाई पनि थाहा हुन्छ, उसलाई मात्रै थाहा हुँदैन। अनि उसले चाहिँ सरले अब किन ढिला आइस भनेपछि उनीहरूले एक्ट गरेर देखाउँछ। जसले कन्भिन्स गर्न सक्यो त्यसले यो गेम जित्छ।
सो डम्सा लाग जस्तै भयो।
डम्सा लाग जस्तै जस्तै। ल सिचुएसन कहाँ?
ओके, आशिष दाई चाहिँ स्कुल जान भनेर रेडी भइसक्नु भएको थियो। अनि ठ्याक्कै घरबाट निस्किने बित्तिकै हजुरबाले आइज जाऊँ म्यारिज खेल्न भन्नुभयो। अनि आशिष दाईलाई म्यारिज खेल्न लैजानु भयो। आशिष दाई म्यारिज खेल्दै हुन्थ्यो। अनि त्यहीबाट पुलिस आयो, पुलिसले छोपेर आशिष दाईलाई जेलमा लग्यो। जेलमा लगेपछि 3 वर्षपछि बल्ल छोडिदियो पुलिसले।
धेरै पछि आइस त।
हजुर सर।
किन ढिला आइस? तँलाई सोधेको हौ।
हजुरबा बिरामी हुनुहुन्थ्यो, खोक्दा खोक्दै पढ्नै भ्याइनँ सर।
बाबु तँ झुटो बोल्दैछस्।
तास खेल्दै थिएँ सर।
अँ भन त भन।
तास खेल्दा खेल्दै खोकी लाग्यो।
तँ झुटो बोल्दैछस्।
तासमा हारे।
अलिकति झुटो जस्तो लाग्छ।
त्यस्तै त्यस्तै लाग्छ।
ए लिपसिङ गर्न
बिहे गर्न गएको थिएँ सर। के हो? बिहे गर्न गएको थिएँ। बिहेमा गएको थिएँ।
बिहेमा गइस् त?
माला।
कस्तो यस्तो के?
सर म
प्लिज यताबाट कोही आयो है। ल कहाँ किन ढिला आयो?
ए घरबाट निस्क्यो स्कुलको लागि, अनि स्कुल जाने बस चाहिँ गलत समाएछ। एकैचोटि ओखलढुङ्गा पुगेछ। ओखलढुङ्गा पुगे पछाडि त्यस पछाडि आफूले पुरै सानोमा हराएको बाउ अहिले पहिलोपटक भेटेछ। अनि बाउले चिने पछाडि त्यस पछाडि बाउले चाहिँ प्लेनमा सँगै लिएर आएर अनि स्कुलमा ल्याइदिए।
बुझ्यो?
सिचुएसन त बुझ्यो।
ल बुझिसक्यो साथीहरूले।
एक्ट कसरी गर्ने?
एक्टै कसरी गर्ने थाहा छैन।
May I come in sir?
भित्रै आइसकिस् त, आज त खुसी छस् त, किन ढिला आइस?
छैन नि सर। सर मेरो घरको बाटोमा प्लेन होइन सर, म बस मेरो बस छुटेको थियो सर। अनि
के
रोनाल्डोले बोलायो।
झुटो बोल्छस्
सर, बस खेदाउँदै थिएँ, बसै पल्ट्यो सर। अनि
बाबु?
बस पल्टेको बस सुल्टेको थियो सर।
ए बाबु, झुटो बोले जस्तो लाग्दैन?
हजुर सर। छैन नि सर, कहाँ
अझै सोचेर भन्।
बुक किन्न सर, म पल्टेको बसलाई सिधा पार्दै आइरहेको थिएँ सर। अनि बसको त्यो पल्टेपछि पेट्रोल पनि झऱ्यो नि त, मसला पनि कुटेँ सर।
बाबु त ठिक छस्?
ठिक छ सर।
जे पाए त्यही चल, झुटो बोलिरहेछस् क्या?
होइन सर, बसमा ढुङ्गा फाल्यो एकजनाले, अनि ठुलै थियो सर ढुङ्गा, अनि पर पनि एउटा बस खसाएको रहेछ सर। एकजना बाबाजी पनि भेट भएको थियो। बाबा सर सर।
ल ल ल ल भयो। सिन। प्लिज यताबाट एकजना फेरि
गीत सुन्नु पर्यो।
उहाँ किन ढिला आइपुग्नु भयो भने बाटोमा चाहिँ उहाँको छिमेकी केटी फुलकुमारीसँग भेट भयो। अनि फुलकुमारीसँग चाहिँ उहाँको क्रस टाइपको छ। सो एउटा रोमान्टिक गीत गाउँदाखेरि 5 मिनट त्यहाँ ढिला भयो, स्कुल आइपुग्दा 10 मिनट ढिला भयो कि।
सर।
आउनुहोस् आउनुहोस् महाराज, किन ढिला आइस्यो?
हजुर सर। के भयो भने सर, म हिँड्दै थिएँ हिँड्दै थिएँ अनि एउटा थुङ्गो फुल भेटेँ, अनि फुललाई कानमा हालेँ सर। अनि गर्लफ्रेन्डले देख्यो सर, थुङ्गा फुल।
बाबु झुटो बोलिरहेको जस्तो लागेन?
सक्नु सर, फेरि सोचेर भन्छु
सोच सोच।
सर। थुङ्गा फुल मैले हात मिलाएँ, अनि त्यस पछाडि गर्लफ्रेन्डसँग नाचेँ, नाच्दा नाच्दै नाच्दा नाच्दै नाच्दा नाच्दै ठुम्का पनि हानेँ, अनि सर गर्लफ्रेन्डलाई पुस गरिदिएँ। त्यस पछाडि घुमाएर फेरि नाचेँ।
सिन। यताबाट टिमबाट एकजना प्लिज।
ऊ चाहिँ खास
सुनेको छैन के?
Let's suppose अफिसै जानुपर्ने हो होइन, तर अफिस जाने बेलामा उसको घडी भेटिएन कि, हातमा लाउने घडी भेटिएन। हातमा लाउने घडी खोज्दा खोज्दा चाहिँ ऊ प्यानिक भएर कति बज्यो भन्ने टाइम हेर्दाखेरि अलिक बढी टाइम भइसकेको रहेछ। उसले आफै सुई फेरि अगाडि लगिदियो कि, सो that उसलाई त्यो प्यानिक नहोस् भनेर। सो अब चाँडै टाइममा पुग्नुपर्छ भनेर स्कुटरको साँचो खोज्दा साँचो भेटिएन, लोकल बसमा अफिस जानु पर्यो, त्यो भएर ढिला भयो।
May I come in sir?
किन ढिला अफिस?
सर के भयो नि भन्दाखेरि, ए बस के भयो भन्दाखेरि मेरो घडी चाहिँ होइन पानीमा खस्यो कि, अनि घडी हरायो।
सर भन्ने होइन मलाई, बोस भन्ने।
अनि त्यसपछि मैले के गरेँ भन्दाखेरि, अनि त्यसपछि त मैले समय नै हेर्न बिर्सेँ। अनि त्यसपछि घरको भित्ते घडी पनि हराएको थियो। अनि त्यसपछि घरको भित्ते घडीमा सुई नै रहेनछ के। अनि घरको भित्ते घडीमा फोटो रहेछ बाको घरको। अनि कि सर, अनि घरको भित्ते घडीमा घरको घडी बिग्रेको हो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि, अनि घन्टाघरतिर पुगेको थिएँ। स्कुटरमा जाँदा जाँदै चाबी नै हरायो। अनि चाबी हराइसकेपछि त फेरि घडी अनि हिँड्दै जानु पर्यो नि त, फेरि चाबी हरायो। अनि गाडीमा जाँदाखेरि चाहिँ अनि ढिलो भयो कि सर।
धेरै नजिक है।
के हो भने तपाईँ बाउ हो सन्तोष दाई, तपाईँ बाउ हो, छोरी हेर्न गएको थियो the फन्टुस सो।
बाउ।
हेर्न गएको त्यहाँ माइक बिग्रेर सकिँदै सकिँदैन, माइक बिग्रेर 6.5 घन्टा लाग्यो एउटा एपिसोड सक्नु। बाउ रिसाएर उँधो।
सजिलो भयो नि।
May I come in, sir?
अब
महारानी घरमा पनि मेगा खाएर आइसक्यो क्या?
अलिअलि।
बाउलाई सर। कहाँ जानुभएको थियो, किन ढिला गरेर आइसक्यो?
फन्टु सोमा सानो भएको थिएँ, सो हेर्दै थिएँ, the फन्टु सो बोलेको बोलेको थिएँ। छवटा औँला।
छवटा औँला?
हजुर।
के गरिस् छवटा औँला?
छवटा औँला छ मेरो। हेर्दै थिएँ फन्टु सो, माइक बिग्रियो। ठिक छ। 6 बजेको, 6 बज्यो। घन्टी बजेको थियो, घडी बजेको थियो। 6।
के छ त सा?
ठिक छ बुवा, तपाईँको के छ?
मेरो पनि ठिक छ छोरी, मेरो पनि ठिक छ, तर किन ढिला आइस् त?
6 हाने क्या?
6 के गरिस् छोरी?
हाने बुवा।
के हानिस् हौ छोरी?
6 हाने।
सो अफिस सिध्याएर घर आउनुपर्ने होइन, तर बाटोमा चाहिँ उहाँको विदेश जान लागेको साथीको कल आएछ होइन। मोमो पार्टी भनेर बोलाएको, तर त्यहाँ पुग्दा पिज्जा खुवायो एक त त्यहाँ होइन। अनि पिज्जा खुवाएर अब घर जाने भन्दाखेरि होइन घर जान हिँडेकोहरू क्लब पुगे, त्यो गरेर घर पुग्दाखेरि ढिला भयो।
ओहो बुवा।
छोरा।
हजुर।
किन ढिला आइस् त?
ब्याग थियो मेरो, ब्याग हिमाल चढ्न गएको थिएँ म, प्लेनबाट अन्नपूर्ण गएको थिएँ म, गर्लफ्रेन्डसँग हात छोपेर अन्नपूर्ण गएको थिएँ म।
बाबु झुटो बोले जस्तो लाग्यो।
एकजना साथी थियो, साथीले फोन गर्यो, साथीले वाइल्ड मोमो खाइदिउँ भन्यो, पिज्जा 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 खाइदिउँ भन्यो साथीले। साथीले खाएको पिज्जा उल्टी भयो। साथी जे होस् पाडी हान्न जाम पनि भन्यो। साथीले त्यसपछि दारू खाम भन्यो। साथी नाच्दै थियो, पिज्जा खाएर झ्याप भयो। अनि छेकियो के सर?
बाबु किन ढिला आइस्?
बुवा छेकियो। अनि त्यसपछि पिज्जा खाएर झ्याप भयो, पिज्जा खाएर घडी हेऱ्यो, पिज्जा खाएर घडी ल म्या वाइल्ड ढिलो भएर रहेछ त भन्ने याद आयो मलाई होइन, रात परिसक्यो बाहिर। अनि नाच्यो नाच्यो साथी वाइल्ड नाच्यो, पिज्जा खाएर नाच्यो होइन। अनि त्यसपछि ओ टाइम हेरेको ल म्या बाउल मार्छन् जस्तो भयो मलाई होइन। त्यसपछि म जान्छु जान्छु भने, अनि मलाई वाइल्ड चक्कर आयो, त्यसले पोइजन मिसाएको थियो, त्यसले बिहोस हुने दबाई मिसाएको थियो पिज्जामा। अनि त्यसपछि बिहोस भयो। अनि अहिले अब उठेर
झुटो बोले जस्तो लागेन त?
अब तिनीहरूले त्यही भने।
कसले तिनीहरूले? हाम्रो अर्को गेम छ भन्नै नमिल्ने कुरा। यसमा चाहिँ हामीले कुनै एउटा टपिक दिन्छौँ, त्यसमा चाहिँ भन्नै नमिल्ने कुरा मात्रै भन्नु पर्यो। दुवै टिम तयार हुनुहुन्छ?
तयार।
भन्न नमिल्ने कुरा काठमाडौँ महानगरपालिकामा।
बालेनको त काम भन्दा ऱ्यापै ठिक हो।
डोजर बिग्रियो।
टुकुचा फेरि हरायो।
सर आज साग सकिरहेको छ, साग उठाइदिनु।
ओहो, बाउ बिरामी छन्, आज फलफुलको ठेला लुट्न पर्ला।
बरु विद्या सुन्दरै ठिक।
म चाहिँ सुकुम्बासी।
गाई त बाँध्यो डोङ्रोमा मै छैन मै छैन।
Next topic hospital. Action.
Mummy म पनि शवासन गर्ने।
सर तपाईँले पेटमा छुटाएको कैँची चाहिँ मलाई दिनु ल।
यो बच्चा कसरी पाउँछ?
ओहो, छोरी भएछ।
मेरो एक्सरेको फोटो राम्रो आएन, अर्को खिचिदिउँ न।
Scene. मलामी।
मम्मी यहाँ त टिकटक नबनाए नि हुन्थ्यो त।
सबैको एउटै कट कपाल काटेको।
अब त तिम्रो मन कसो नपग्लेला।
ल अब एउटा लास्ट फ्यामिली फोटो।
म चाहिँ नुनिलो बिस्कुट खाने है।
जलाउँदा ढिलो होला, बगाइदिउँ। ओहो, सामूहिक व्रतबन्ध।
खरानी चाहिँ मै लान्छु ल, भाडा मात्र चाहिन्छ।
Happy birthday to you, happy birthday to you, happy birthday, happy birthday.
Sorry म ढिलो आएँ, टाउको पड्क्यो।
औँठी चोर न, औँठी चोर, औँठी चोर, औँठी चोर, औँठी चोर। ओ, भाग, भाग, भाग।
लाइटर जसले ल्यायो नि फायर चाहिँ म हान्छु है।
बाबा टुर जाने पैसा मरिलानु के छ र?
बिए।
हो, पहिले बुढी त अर्कै के हो के पर्थ्यो, अब चाहिँ मजा होला है।
भाइ सिन्दुर तल होइन माथि हान्ने हो।
छोरा दाइजो नदिए पनि पेट्रोल चाहिँ किनिराख ल।
पुलिस चौकी।
टेटकी पुलिस चौकी। पुलिस चौकी।
हेलो, म जीबी राई।
म चाहिँ पल्साको कट्टु छुटेछ लिन आएको।
ए हतकडी लाउने भन्नु हुन्छ।
यो हतकडी चाहिँ मलाई दिनु न बुढी घरमा।
सर यहाँ रुमको रेट कसरी छ?
सर खाली पेट खाने गोली दिनु न।
सर मेरो एउटा जेलमा बसेको सेल्फी खिच्दिनु।
कहाँ सर, 500को जम्मै त्यहाँ आउँछ।
भयो ल।
एकचोटि प्लिज। ओके, हामीसँग भएको गेमहरू आजको एपिसोडलाई सकियो। अब हाम्रो पालो आएको छ रिजल्टको। त्यति रिजल्ट रेडी हो टुकवाला। हजुरलाई पनि मैले स्टेजमा आमन्त्रण गरेँ, प्लिज।
के त हुन्न।
हजुरले चाहिँ रिजल्ट एनाउन्स गर्नु पर्यो।
Thank you Santosh. अब तपाईँहरूको यो नयाँ भेन्चरमा मलाई पनि सहभागी हुने अवसर दिनु भएकोमा हार्दिक आभारी छु। Best wishes to you. You have always been one of my favorite.
Thank you दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
अनि I would also like to thank हाम्रो अडियन्सहरू, किनभने स्ट्याब्लिस एक्टरहरू, स्ट्याब्लिस कलाकारहरूलाई त सबैजनाले सपोर्ट गर्नुहुन्छ, सबैजनाले प्रशंसा गर्नुहुन्छ, तर नयाँ आफ्नो तरिकाले स्ट्रगल गर्दै गर्नुभएको एक्टरहरूलाई पनि यो लेभलमा आएर सपोर्ट गर्नुभएको, त्यो पनि बिगिनिङ जर्नीमा, साँच्चै नै यो प्रशंसनीय छ। Thank you. With that it's time for result. कसले राम्रो गरे जस्तो लाग्छ तपाईँहरूलाई? You guys are absolutely right. आज टिम व्हाइटले राम्रो प्रदर्शनी गर्नुभयो, राम्रो प्रयास गर्नुभयो। विजेता चाहिँ टिम अरेन्ज बन्नुभयो।
ट्विस्ट है, twist.
Congratulation team orange. And आजको इन्डिभिजुअल स्कोर अनुसार चाहिँ आजको बेस्ट पर्फर्मेन्स दिने कमेडियन, स्ट्यान्डअप कमेडियन हुनुहुन्छ।
जय आशिष।
हजुर दिदी, दिदी नै हुन्छ।
आशिष।
तपाईँहरू एब्सोल्युटली राइट हुनुहुन्छ। The highest scorer for the episode is Jay.
I would like to thank my mom and dad.
Tip tip.
ए बसौँ न है।
आज चाहिँ हामीसँग रिमा दिदी भएको कारणले आजको हाम्रो यो सोको इन्ड दिदीले गरिदिनु भयो भने यो सोको उचाइ एकदमै माथि पुग्थ्यो होला।
वाह,
ए
पर्यो पर्यो
दिदी।
स्पोन्टानिटी हाम्रो स्ट्यान्डअप कमेडियनमा हुनु स्वाभाविक हो। मलाई यो विषयमा जानकारी थिएन, तर फसाउनु भयो उहाँले मलाई। Anyways, I'm more than happy to be part of this show. Santosh, तपाईँहरूले जुन नयाँ भेन्चर सुरु गर्नुभएको छ, साँच्चै नै I'm really proud of you guys, किनभने सबैजना देखिरहेको साथीहरू नै हुनुहुन्छ, एक्सेप्ट फ्यु जो आजको विजेता बन्नुभयो। All I can say is अडियन्सेसहरूले एकदम नयाँ कन्सेप्ट छ, जसरी अब समय परिवर्तनशील हुन्छ, परिवर्तनशील समयसँगै धेरै कुराहरू चेन्जेस आउन सक्छ, जुन हामीलाई एकैचोटि एक्सेप्ट गर्न या बुझ्न समय लाग्न सक्छ, बट एनर्जी एकदम राइट ठाउँमा छ तपाईँहरूको, टिमवर्क एकदमै राम्रो छ। सो आम स्योर अडियन्ससँग कनेक्टेड फिल गर्नुहुन्छ होला। Thank you so much for supporting, for watching, अनि let them feel appreciated, किनभने सुरुवाती जर्नीमा तपाईँहरूले साथ र समर्थन दिनुभयो भने अझ धेरै मेहनत गर्ने ऊर्जा प्राप्त हुन्छ उहाँहरूलाई। Thank you for staying with us and watching, and good luck to Santosh and the whole team.